त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको महाधिवेशन सकियो, केन्द्रीय कमिटी बैठक, यस्ता छन् निर्णय। एमाले महाधिवेशन आज बन्द सत्र। सकियो केन्द्रीय कमिटी बैठक, थपिए 200 उपाध्यक्ष र 2 उपमहासचिव। माओवादी केन्द्रले आज 753 वटै स्थानीय तहको सम्मेलन गर्दै। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डको गृह जिल्ला हल्लाए। एमाले महाधिवेशन जाममा फसे 4 एम्बुलेन्स, गाडी नपाएर फर्किनेहरू अल्पत्र। विधान संशोधनले सर्वसम्मति गराउन सहयोग गर्दैन भीम रावल। एमालेको बन्द सत्र बिहान 10 बजे, अध्यक्ष ओलीसहित विदेशी पाहुनाले गरे सम्बोधन। चितवन पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो घोषणा, प्रचण्डलाई ठाडो चुनौती, दम छ भने आगामी निर्वाचन जितेर देखाऊ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले भने नेकपा एमालेसँग सहमति हुनुपर्छ, आगामी निर्वाचनमा पनि गठबन्धन हुन सक्ने। र आज पनि नेकपा एमाले उतार्यो 6 लाख भन्दा धेरै मानिस। प्रचण्डको गृह जिल्लामा नेकपा एमाले धुलो उडायो। एमालेको सत्र बिहान 10 बजेबाट सुरु। विधान संशोधन सर्वसम्मति गराउन सहयोग नगर्ने भीम रावलको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र सर्वसम्मतिको वातावरण बनाउन पदाधिकारीदेखि केन्द्रीय कमिटीसम्म विस्तार गर्ने गरी विधान संशोधन प्रस्ताव ल्याएका छन्। उक्त प्रस्तावलाई शुक्रबार मध्यरात केन्द्रीय कमिटी बैठकले पारित गर्यो। तर ओली आफै पार्टी नेतृत्वमा सर्वसम्मत ढङ्गले दोहोरिनेछन् कि दोहोरिँदैनन् भन्ने प्रश्न यथावत छ। यसपालि उपाध्यक्ष भीम रावलले अध्यक्षको उम्मेदवारी दिएर ओलीको सर्वसम्मत अध्यक्षलाई चुनौती दिएका छन्। यस्तो प्रस्ताव ल्याउनु अघि आफूहरूसँग कुनै छलफल नगरेको उनको भनाइ छ। यसको निम्ति हाम्रो छलफल भएको छैन, यो हामीसँग कुरा गरेर ल्याएको प्रस्ताव पनि होइन, अध्यक्ष एक्लैले ल्याएको प्रस्ताव हो। यसबाट सर्वसम्मति हुन सक्छ भन्ने केही छैन। चुनावमा जाने भनेको प्रतिनिधिहरूको कुरा हो, रावलले भनेका छन्। रावलले अहिलेसम्म आफ्नो अध्यक्षको उम्मेदवारी कायम राखेका छन् भने उनले अध्यक्ष केपी शर्मा ओलीसँग भेट नभएको बताउँदै आफ्नो उम्मेदवारी घोषणा गरेपछि सहमतिका लागि कुनै छलफल नभएको समेत दावी गरेका छन्। केन्द्रीय कमिटी बैठकले पारित गरेको प्रस्तावलाई शनिबार हुने महाधिवेशनको बन्द सत्रले अनुमोदन गरेपछि यसले विधानको रूप लिने भएको छ। बैठकले 2 जना उपमहासचिव र 2 जना उपाध्यक्ष थपेर पदाधिकारी संख्या 19 पुर्याउने निर्णय गरेको पार्टी कार्यालय सचिव तथा केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका हुन्। यसअघि पदाधिकारी संख्या 15 थियो। यो प्रस्ताव पारित भएसँगै एमालेमा उपमहासचिव संख्या 3 पुगेको छ भने उपाध्यक्ष 7 जना हुनेछन्। आफ्नै समूहका नेताहरूमा पदाधिकारीका आकांक्षी धेरै देखिएपछि ओलीले सबैलाई समेटेर लैजाने उद्देश्य स्वरूप यस्तो प्रस्ताव ल्याएका हुन्। धेरै आकांक्षी भएपछि सहमतिको वातावरण बनाउन पदाधिकारी संख्या बढाउनु पर्ने प्रस्ताव पार्टीका नेताहरूले गरेका थिए। त्यस्तै बैठकले 301 सदस्यीय केन्द्रीय कमिटी बनाउने प्रस्ताव पनि पास गरेको तामाङले बताएका छन्। अहिले केन्द्रीय कमिटी 225 सदस्यीय छ। ओलीले पोलिटी ब्युरो बिउताउने प्रस्ताव पनि अघि सारेका थिए। यसअघि असोजमा भएको विधान महाधिवेशनले पोलिटी ब्युरो हटाएको थियो। त्यसलाई फेरि बिउताएर 99 सदस्यको पोलिटी ब्युरो गठन गरिएको छ। यसबाहेक 45 स्थायी समिति पहिले नै छ। बैठकले यी सबैमा सर्वसम्मत ढङ्गले नेतृत्व चयन गर्ने निर्णय गरेको तामाङले बताएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संसद मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै देउवाले भने, नेपालको संविधान र लोकतन्त्र सबै मिलेर ल्याएका छौँ, त्यसको कार्यान्वयन गर्न सबै दलको भूमिका रहन्छ। नयाँ संविधानलाई संस्थागत गर्नको लागि नेकपा एमालेलाई महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गरेका छन्। हामीबीच मतभेद त छ, त्यसैले अनेक दलमा छौँ।
लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम राख्न राष्ट्रिय स्वाधीनतासँग जोडेर देशलाई समृद्ध बनाउने विषयमा सबै पार्टीको लक्ष्य हो, प्रधानमन्त्री देउवाले भनेका छन्। हामीबीच संवाद र सहकार्य आवश्यकता छ। नीतिगत विमतिलाई संविधान मार्फत स्वीकार गर्नु वातावरण बनाउनुपर्छ। दलहरूबीच छलफल र संवाद मार्फत सबै समस्याको समाधान गर्न चाहेको उनले स्पष्ट पारेका छन्। संसदभित्र र बाहिरका सबै दलहरूसँग छलफल गरेर अगाडि बढ्न तयार रहेको उनको भनाइ छ। त्यस्तै नागरिकको रक्षा नै पहिलो प्राथमिकता भएकाले कोरोनाको खोप सबैलाई लगाइएको देउवाले बताएका छन्। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा जुट्न निर्देशन दिएका छन्। चितवनमा हिजोबाट सुरु भएको पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले भने, हामीले अनेक प्रकारको उतार चढाव देखेका छौँ। समाज परिवर्तनको लागि व्यवहारिक ढङ्गले अग्रगामी परिवर्तन गर्न सक्ने पार्टी नै एमाले हो। यो सबैभन्दा ठूलो पार्टी हो। लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशन सम्पन्न गर्ने उनले दावी गरेका छन्। ओलीले भने, तपाईहरूले छानेर पठाएको प्रतिनिधिहरू गैर जिम्मेवार छैनन्। देशलाई एकजुट बनाएर समस्या समाधानका लागि ढिलो चाँडो चुनावमा जानुको विकल्प छैन। हामी गलत बाटो नजाउँ, संसदबाट प्रधानमन्त्री बनाउन छाडेर परमादेशको बाटोबाट नजाउँ, हामीले जनताको बीचमा जाउँ भनेका थियौँ। केहीले रोके, अब केही समयमा चुनाव हुँदैछ। लोकतन्त्र संविधानको रक्षा र कार्यान्वयनका लागि नेकपा एमाले बहुमत ल्याउनु पर्ने उनको भनाइरहेको छ। नेकपा एमाले सरकार आएपछि देशमा विकासको लहर चल्ने दावी गरेका छन्। संविधानको गलत व्याख्यालाई जनादेशबाट सच्याएर अगाडि बढ्नका लागि एमाले बहुमत ल्याउनु पर्ने उनको जिकिर रहेको छ। कालापानी र लिपुलेख लिम्पियाधुराको नक्सा समेटिएको भएकाले वार्ताको माध्यमबाट जग्गा फिर्ता ल्याउनु पर्ने ओलीले बताएका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई काम गर्न खोजे पनि सक्ने परिस्थिति नभएको टिप्पणी गरेका छन्। पार्टीको 10औं महाधिवेशनलाई हिजो शुक्रबार चितवनमा सम्बोधन गर्दै ओलीले भने, म सरकारबारे केही भन्न चाहन्न। देउवाजी काम गर्न चाहनुहुन्थ्यो होला, तर उहाँलाई काम गर्न गाह्रो छ। हिजो मेरा खुट्टा तान्नेहरूले आज उहाँका खुट्टा समातिरहेका छन्। केपी शर्मा ओलीले आगामी निर्वाचनपछि देशमा एमालेको सरकार बन्ने निश्चित रहेको ठोकुवा गरेका छन्। पार्टी प्रवेश गर्न चाहनेको संख्या ठूलो भए पनि समय अभावको कारणले नगराएको भन्दै ओलीले अब फागुनसम्म एमालेमा निरन्तर पार्टी प्रवेशको कार्यक्रम चल्ने बताएका छन्। देश र जनताको पक्षमा काम गर्ने पार्टी नै नेकपा एमाले भएकाले लोकतन्त्र, विकास, सामाजिक न्याय र समानताका लागि सूर्यचिन्ह समर्पित हुनुपर्नेमा उनको जोड रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै ओलीले भने, हँसुवा हतौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएका छन्। त्यसैले तपाईहरू हँसिया हतौडा होइन, सूर्य चिन्हतर्फ लाग्नुहोस्, ओलीले आक्रोश हुँदै भनेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रले आज 753वटा स्थानीय तहको अधिवेशन गर्ने भएको छ। माओवादी केन्द्रले सम्पर्क समन्वय समिति र विशेष समिति समेत गरी कुल 776वटा स्थानीय तह स्तरीय सम्मेलन आयोजना गरेको हो। स्थानीय तह सम्मेलनलाई आज शनिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल मार्फत सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। शनिबार अध्यक्ष प्रचण्डले सबै स्थानीय सम्मेलनलाई एकैपटक सम्बोधन गर्न लागेका हुन्। माओवादीको केन्द्रीय निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठका अनुसार शनिबारको सम्मेलनले प्रदेश सम्मेलनका लागि प्रतिनिधि समेत चयन गर्ने भएको छ। यी मङ्सिर 25 गतेका लागि प्रदेश सम्मेलनको आयोजना गरिएको छ। आगामी पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने तय भएको छ। माओवादीले सबै स्थानीय तहको सम्मेलनको आवश्यक तयारी भइसकेको जनाएको छ। पार्टी सङ्गठनलाई एउटा निश्चित विधि र पद्धति अनुसार अगाडि बढाउने उद्देश्यले पार्टी संरचनाभित्रै आन्तरिक निर्वाचनलाई पनि स्वीकार गरिएको छ। सोही अनुसार यही मङ्सिर 4 गते सबै ओडाको सम्मेलन गरी नयाँ नेतृत्व समेत चयन भइसकेको छ। माओवादीले ओडा सम्मेलन, स्थानीय तह सम्मेलन, प्रदेश सम्मेलन गरेर राष्ट्रिय सम्मेलनमा केन्द्रित हुने गरी नीति र विधि तय गरेको निर्वाचन आयोगका प्रमुख श्रेष्ठले बताएका छन्। माओवादीले पार्टीको विधानको व्यवस्था अनुसार निर्वाचन आयोग गठन गरिसकेपछि निर्वाचन निर्देशिका आचार संहिता समेत तय गरेको छ। प्रदेश स्तरका सबै निर्वाचन समिति एक महिना अगाडि नै गठन भएका थिए। स्थानीय तह सम्मेलनका लागि निर्वाचन समितिमा रहेर काम गर्नेलाई केन्द्रीय तहबाटै प्रशिक्षण दिई सबै स्थानीय तहमा पठाइसकेको छ। वडा अधिवेशनमा निर्वाचित भएका प्रतिनिधिले विधानमा भएको व्यवस्था अनुसार 35% महिला, 20% युवा, 15% दलित र 5% मुस्लिमको प्रतिनिधित्व सुनिश्चित हुने गरी नेतृत्व चयन गरेको छ। वडाबाट निर्वाचित भएका प्रतिनिधिका आधारमा गाउँ स्थानीय तहमा 150 जनाका दरले सहभागी हुने भएका छन्। यस्तै नगरमा 200, उपमहानगरमा 300 र महानगरमा 400 प्रतिनिधिको उपस्थिति।
मा महाअधिवेशन हुने प्रमुख श्रेष्ठले जानकारी दिएका छन् भने सबै स्थानीय तह अधिवेशनलाई व्यवस्थित तरिकाले सम्पन्न गर्न माओवादी केन्द्रले विशेष परिपत्र गरेको जनाएको छ।